हामीलाई स्थायी शान्ति चाहिएको छ भन्ने पनि हामी, किनभने नेपाललाई चाहिँ एउटा जातीय सद्भाव चाहिँ कायम हामीले गर्नैपर्छ। मैले अघि सुरुमा नै अलिकति उठाएँ, बहुजाति भएको हिसाबले, बहुधार्मिक बहुसांस्कृतिक भएको हिसाबले पनि हामीले एकअर्कामा सम्मान प्रकट गर्नुपर्छ र हामीले हाम्रो अधिकारको कुराहरू गरिरहँदाखेरि अरूको अधिकार चाहिँ कतै हनन त भइरहेको छैन भन्ने कुरा पनि बुझ्नुपर्छ। र समग्रतामा कुनै एक जातिले मात्रै अब यो मुलुकलाई चाहिँ ह्यान्डलिङ गर्छु अथवा म एक्लै मात्रै खान्छु, म एक्लै मात्रै गर्छु भन्ने कुरो त्यो चिन्तनबाट चाहिँ हामी मुक्त हुनुपर्छ र सबै जात जातिको भाषा धर्मको समान अस्तित्व चाहिँ कायम गर्नुपर्छ। नेपालमा धेरै प्रकारका राजनीतिक परिवर्तनहरू भएका छन्। त्यसमा विशेष गरी नेपाल चाहिँ सङ्घीय मोडलमा गइरहँदाखेरि त्यो सङ्घीयताभित्र चाहिँ प्रदेशको नामाकरण चाहिँ के हुने भन्ने विषय चाहिँ जटिल बनिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ पहिचानको आधारमा नामाकरण हुनुपर्छ प्रदेशको नामहरू भनिरहँदाखेरि चाहिँ जुन ढङ्गबाट चाहिँ अब एकल नस्लीय रूपमा अथवा एकल चिन्तनको रूपमा जुन ढङ्गबाट चाहिँ कोशी प्रदेश भनेर आएको छ त्यो चाहिँ हामीले अस्वीकार गरेका छौँ। र चाहिँ अब त्यो भएको कारणले गर्दाखेरि हामीले यो महोत्सव यसरी देख्दाखेरि चाहिँ एउटा आदिवासी जनजातिहरूको जीवनशैली कस्तो छ, उनको रहनसहन कस्तो छ, वेशभूषा कस्तो छ, खानपिन कस्तो छ भन्ने देखिए तापनि यसको अलिकति सन्देश चाहिँ हामीले अलिकति इन्डिजिनियस चेतनालाई नै अलिकति हामीले महत्त्व दिएका छौँ यो कार्यक्रमलाई चाहिँ। नेपाल चाहिँ एउटा बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक भएको कारणले गर्दाखेरि एजेन्डाको हिसाबमा हाम्रो फरक मात्र रहन सक्छ, तर एउटा हाम्रो सामाजिक जुन एउटा परिवेश छ त्यसमा चाहिँ विभिन्न जात जातिहरू त एउटा चाहिँ समन्वय गरेर एकै समूहमै हामी छौँ नि त। त्यो भएको हिसाबले गर्दाखेरि हाम्रो पोलिटिकल एजेन्डा एक ठाउँमा छ, तर हाम्रो एउटा चाहिँ सामाजिक सद्भावको रूपमा त हामी सधैँ सँगै छौँ र यो मौसममा पनि सबै खालको व्यक्ति समुदायहरूको उपस्थिति छ। जस्तै सबै जातिहरूले आफ्नो घर बनाउनु भएको छ त्यहाँनिर चाहिँ राईको घर यस्तो हुन्छ, लिम्बूको यस्तो हुन्छ, तामाङको यस्तो, मगरको यस्तो, मेचेको यस्तो भन्ने कुराहरू एउटा छ। अर्को कुरा हामी चाहिँ आदिवासी जनजातिहरू चाहिँ प्रकृति पूजक भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ कार्यक्रम स्थलमै पूजा पनि गरिएको छ क्या, त्यो एउटा उत्कृष्ट छ। अर्को त्यहाँ चाहिँ कस्तो भन्दाखेरि आफ्नो जातिको धामी झाँक्रीहरू आएरै त्यहाँ ढ्याङ्ग्रो ठोकेरै भए गर्दै पनि त्यहाँ चाहिँ एउटा ओरिजिनल साँच्चीकै हामीले हाम्रो सभ्यता संस्कार संस्कृतिलाई हामी देखाउन खोजेका छौँ। अर्को कुरा चाहिँ जस्तै खानपिनको विषयमा पनि, खानपिनको विषयमा अहिले तपाईँ चाहिँ त्यहाँ गङ्गटा अहिले बेचिराख्नु भएको छ त्यहाँ होइन, अनि घुँगी बेचिराख्नु भएको छ, अहिले गुरुङहरूले भेडा काटिरहेछ होइन, अब यता राईहरूले चाहिँ सुँगुरै ढालिरहेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि मुसा पनि आउने तयारीमा छ, सायद भोलिदेखि मुसा आउँछ पनि होला।
मुसा चाहिँ
हिजो मान्छेहरू चाहिँ घुँगी खान चाहिँ घिन लाग्थ्यो भने अहिले मान्छेहरूमा यस्तो चेतना आयो कि घुँगी त कति इम्पोर्टेन्ट रहेछ, घुँगी त स्वास्थ्यको लागि पनि राम्रो रहेछ भन्ने हिसाबमा।
हो घिनाइन्थ्यो।
तर घुँगी त जो कोहीले बनाउन सक्दैन नि त, त्यो त मेचे नै चाहियो, राजवंशी धिमाल नै चाहियो भनेपछि कहीँ न कहीँ घुँगी प्रमोट भइरहँदाखेरि त त्यसमा त कहीँ न कहीँ चाहिँ धिमाल, राजवंशी, मेचेहरूकै आर्थिक समृद्धिमा जान्छ नि त। अनि जनसङ्ख्याको जुन उपस्थिति छ, मैले अघि पनि थोरै त जोडेँ, किनभने नगरपालिकामा अहिले अलरेडी जनसङ्ख्या धेरै नै छ र साबिकको गाविसहरू जोड्दाखेरि अहिले नगरपालिका ठुलो पनि भएको छ। अनि यो हिसाबले चाहिँ एउटा राम्रो प्लेटफर्म हो कि एउटा, किनभने तिन तहको सरकार हो नि त, अनि नगरपालिका पनि त एउटा त सरकार हो भनेपछि एउटा सरकार कम्तीमा एउटा सरकारमा चाहिँ हाम्रो आदिवासीहरूको सभ्यता संस्कार संस्कृति एउटा ओपन म्युजियम जस्तै पो बनाउन सकिन्छ कि।
संस्कृति रहे जाति रहन्छ, जाति रहे विविधता। दर्शकबिन, यतिखेर तेस्रो मेचीनगर आदिवासी जनजाति महोत्सव चलिरहेको छ। यही चैत्र 27 गतेदेखि 2082 वैशाख 2 गतेसम्म सञ्चालन भइरहेको त्यस आदिवासी जनजाति महोत्सवमा के भइरहेको छ त? यतिखेर हामीसँग कुराकानी गर्नका लागि नेपाल आदिवासी जनजाति महासंघ मेचीनगर समन्वय परिषदका निवर्तमान अध्यक्ष ओम प्रकाश खापुङ हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
के छ, तपाईँहरू त कोशीको विरोध गरिरहँदा कोशी प्रदेश सरकारले भ्रमण वर्ष 2082 सुरु गरिरहँदा तपाईँहरूले पनि ठ्याक्कै त्यही 27 गते सुरु गर्नुभयो महोत्सव, किन?
हजुर, होइन, यो अहिले महोत्सव चाहिँ त्यो संयोग मात्रै मिलेको त्यो समय चाहिँ, तर अब यो हामीले जुन अहिले जो चलिरहेको छ हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ मेचीनगर समन्वय परिषदद्वारा आयोजित तेस्रो सांस्कृतिक महोत्सव चाहिँ अहिले भव्य रूपमै चलिरहेको छ र यो प्रदेशको नाम कोशी चाहिँ आदिवासी जनजातिहरूले मान्दैन।
हो?
हजुर,
र तपाईँहरूको त्यो ब्यानरमा पनि लेखेको फरक छ,
एकदमै फरक छ। हामी त्यो कोशी हामी कहीँ पनि लेख्दैनौँ।
यो तेस्रो पटक लागिरहँदा तपाईँहरूले के चाहिँ परिवर्तन गर्नुभयो र तपाईँहरूले आफ्नो मागको आन्दोलन पनि छ, के छ?
यसमा जस्तै जुन त्यो 70-71 सालतिरै हो पहिलो दोस्रोहरू चाहिँ, त्यो त्यतिखेरको राजनीतिक अवस्था चाहिँ अलिक फरकै थियो। अहिले हामी तेस्रोमा आइपुग्दाखेरि अथवा अहिले 2081 को सङ्घारमा आइपुग्दाखेरि चाहिँ नेपालमा धेरै प्रकारका राजनीतिक परिवर्तनहरू भएका छन्। त्यसमा विशेष गरी नेपाल चाहिँ सङ्घीय मोडलमा गइरहँदाखेरि त्यो सङ्घीयताभित्र चाहिँ प्रदेशको नामाकरण चाहिँ के हुने भन्ने विषय चाहिँ जटिल बनिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ पहिचानको आधारमा नामाकरण हुनुपर्छ प्रदेशको नामहरू भनिरहँदाखेरि चाहिँ जुन ढङ्गबाट चाहिँ अब एकल नस्लीय रूपमा अथवा एकल चिन्तनको रूपमा जुन ढङ्गबाट चाहिँ कोशी प्रदेश भनेर आएको छ त्यो चाहिँ हामीले अस्वीकार गरेका छौँ। र चाहिँ अब त्यो भएको कारणले गर्दाखेरि हामीले यो महोत्सव यसरी देख्दाखेरि चाहिँ एउटा आदिवासी जनजातिहरूको जीवनशैली कस्तो छ, उनको रहनसहन कस्तो छ, वेशभूषा कस्तो छ, खानपिन कस्तो छ भन्ने देखिए तापनि यसको अलिकति सन्देश चाहिँ हामीले अलिकति इन्डिजिनियस चेतनालाई नै अलिकति हामीले महत्त्व दिएका छौँ यो कार्यक्रमलाई चाहिँ।
यो चेतना र महोत्सव अलिकति फरक भयो नि। जस्तो तपाईँहरूले आन्दोलन गर्नु त्यो ठिकै छ, तर आदिवासी जनजाति सांस्कृतिक महोत्सव भनिरहँदा महोत्सवमा त सबै आउन पर्यो नि त, होइन र? तपाईँहरूले त्यहाँ अलिकति कोशी प्रदेशको मात्रै नामाकरणलाई लिएर गर्नुभयो भने त त्यो भएन नि। महोत्सवमा त सबै जात जाति भाषा भाषी, अझ तपाईँहरू त झन् सीमा क्षेत्रमा हुनुहुन्छ, भारतीय क्षेत्रबाट पनि आउनु पर्यो नि महोत्सवमा, होइन र सर?
होइन, ठिक छ, यस्तो हो। अब यो कस्तो हुन्छ भन्दाखेरि राजनीतिको पनि विभिन्न चरणहरू हुन्छ होइन। जस्तै राजनीतिको चाहिँ विभिन्न मोडलहरू पनि हुन्छ। जस्तै राजनीति चाहिँ अब ढुङ्गै मात्रै हान्ने अथवा राँको मात्रै बाल्ने अथवा चाहिँ अराजक अथवा हिंसक गतिविधि मात्रै गर्ने हो कि साहित्यद्वारा, चलचित्रद्वारा होइन, विभिन्न कार्यक्रमद्वारा चाहिँ चेतना दिने भन्ने कुरा हो। र चाहिँ मैले अहिले भनिरहँदाखेरि म एउटा यो तेस्रो आदिवासी जनजाति चाहिँ सांस्कृतिक महोत्सवको एउटा मिडिया फोकल पर्सनको हिसाबले पनि मैले कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तै यो सांस्कृतिक महोत्सवै हो र यसमा चाहिँ हामीले सम्पूर्ण समुदायका व्यक्तित्वहरू, नेतृत्वहरू होइन, अतिथिको रूपमा, सहभागीको रूपमा सबैजना सहभागी हुनुहुन्छ। त्यसमा चाहिँ हामीले कसैलाई बाइपास गर्ने अथवा कसैलाई चाहिँ प्रवेशमा निषेध गर्ने खालको चाहिँ छैन, किनकि हामी आदिवासी जनजातिहरूले आफ्नो अधिकारको कुरा गरिरहँदाखेरि हामीले अर्काको अधिकार खोज्नु हुँदैन भन्ने पनि हामीलाई त्यो ज्ञान छ, एउटा कुरा। अर्को कुरा चाहिँ नेपाल चाहिँ एउटा बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक भएको कारणले गर्दाखेरि एजेन्डाको हिसाबमा हाम्रो फरक मत रहन सक्छ, तर एउटा हाम्रो सामाजिक जुन एउटा परिवेश छ त्यसमा चाहिँ विभिन्न जात जातिहरू त एउटा चाहिँ समन्वय गरेर एकै समूहमै हामी छौँ नि त। त्यो भएको हिसाबले गर्दाखेरि हाम्रो पोलिटिकल एजेन्डा एक ठाउँमा छ, तर हाम्रो एउटा चाहिँ सामाजिक सद्भावको रूपमा त हामी सधैँ सँगै छौँ र यो मौसममा पनि सबै खालको व्यक्ति समुदायहरूको उपस्थिति छ।
र यसमा पनि सुदूर पूर्व तराईको जिल्लाहरूमा सुदूर पूर्व रहेको एउटा नगरपालिका जुन एउटा महत्त्व बोकेर रहेको छ र 21 जात जाति भएको एउटा धनी नगरपालिका पनि हो। त्यसमध्ये 18 जात जाति सहभागी हुनुहुन्छ यो महोत्सवमा। के छ जो कोही एउटा त्यहाँ पुगिरहँदा महोत्सवमा पाइने चाहिँ नयाँपन के हो?
यसमा चाहिँ जस्तै योपालि चाहिँ एकदमै सहभागिताको हिसाबमा एकदमै उत्साहजनक छ। यसमा थोरै जस्तै मैले अलिक ब्याकग्राउन्डमा थोरै जान चाहेँ, जस्तै पहिलो र दोस्रोमा चाहिँ के थियो भन्दाखेरि राज्यको पुनर्संरचना भएको थिएन र त्यो साविक मेची नगर मात्रै थियो क्या।
हो,
अहिले जुन यो संरचना पछिको मेची नगर भन्नाले चाहिँ जस्तै साबिकको बाउन्डागी, दुवागरी, ज्यामिरगढी, धाइजन सबै जोडिसके पछाडि र नेपालकै सबैभन्दा धेरै जनसङ्ख्या भएको नगर होइन मेची नगर, जात जाति भएको हिसाबले गर्दाखेरि चाहिँ अहिलेको सहभागिता चाहिँ अत्याधिक उत्कृष्ट छ, निकै चाहिँ उत्साहपूर्वक चाहिँ सहभागिता छ एउटा कुरा।
र जात जाति पनि भएको
अर्को कुरा चाहिँ विशेष गरी अब हामीले देखाउन खोजेको कुराहरू चाहिँ अब म सबै यही चाहिँ लोकप्रिय मिडिया मार्फतै सबै सहभागी जातीय समुदायका सम्पूर्ण अग्रज महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि यो एउटा आदिवासी जनजाति महासङ्घ मेची नगरकोले आह्वान गरिरहँदाखेरि जुन ढङ्गबाट त्यो आह्वानलाई स्वीकार गरेर चाहिँ आइदिनु भयो। जस्तै सबै जातिहरूले आफ्नो घर बनाउनु भएको छ त्यहाँनिर, चाहिँ राईको घर यस्तो हुन्छ, लिम्बूको यस्तो हुन्छ, तामाङको यस्तो, मगरको यस्तो, मेचेको यस्तो भन्ने कुराहरू एउटा छ। अर्को कुरा हामी चाहिँ आदिवासी जनजातिहरू चाहिँ प्रकृति पूजक भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ कार्यक्रम स्थलमै पूजा पनि गरिएको छ क्या, त्यो एउटा उत्कृष्ट छ। अर्को त्यहाँ चाहिँ कस्तो भन्दाखेरि आफ्नो जातिको धामी धामी झाँक्रीहरू आएरै त्यहाँ ढ्याङ्ग्रो ठोकेरै भए गर्दै पनि त्यहाँ चाहिँ एउटा ओरिजिनल साँच्चीकै हामीले हाम्रो सभ्यता संस्कार संस्कृतिलाई हामी देखाउन खोजेका छौँ। अर्को कुरा चाहिँ जस्तै खानपिनको विषयमा पनि, खानपिनको विषयमा अहिले तपाईँ चाहिँ त्यहाँ गङ्गटा अहिले बेचिराख्नु भएको छ त्यहाँ होइन, अनि घुँगी बेचिराख्नु भएको छ, अहिले गुरुङहरूले भेडा काटिरहेछ होइन, अब यता राईहरूले चाहिँ सुँगुरै ढालिरहेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि मुसा पनि आउने तयारीमा छ, सायद भोलिदेखि मुसा आउँछ पनि होला।
मुसा चाहिँ
अनि मैले अब जस्तै 27 गतेदेखि भनिरहँदाखेरि हिजो 27 गते उद्घाटन भइहाल्यो होइन, 28 गते चाहिँ जस्तै धिमाल, थामी र माझीले आफ्नो संस्कार संस्कृतिहरू प्रदर्शन गरिसक्नु भएको। जस्तै अहिले हामी यसरी बोलिरहँदाखेरि चाहिँ कार्यक्रममा चाहिँ तामाङ, राजवंशी र सुनुवार आज 28 गते उहाँको सेड्युल अनुसार चाहिँ उहाँहरू तिनवटा जातीय समुदायले चाहिँ एकदमै अहिले धुमधडाका गरिराख्नु भएको छ, आफ्नो संस्कार संस्कृतिहरू प्रदर्शन गर्नेदेखि लिएर राष्ट्रिय कलाकारहरू पनि आउनु भएको छ। अहिले 6 बजे पछाडि चाहिँ हाम्रो राष्ट्रिय कलाकारहरूको चाहिँ प्रस्तुति सुरु हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब समग्रतामा भन्नुपर्दाखेरि एउटा फुल प्याकेज म भन्न चाहन्छु योपालिको यो महासङ्घले आयोजना गरेको सांस्कृतिक महोत्सवमा, जहाँ चाहिँ हाम्रो खानपिनका कुरादेखि लिएर हाम्रो वेशभूषादेखि लिएर होइन, हाम्रो संस्कार संस्कृतिदेखि लिएर सबै कुरा, अनि एउटा विशेष गरी अब इन्डिजिनियस चाहिँ चेतना पनि जगाउने जो भाषणद्वारा अथवा त्यो बिचको 2 बजेदेखि 6 बजेको कार्यक्रम जुन हाम्रो सांस्कृतिक कार्यक्रम हुन्छ त्यसमा चाहिँ हामीले हाम्रो एकदमै राम्रा राम्रा वक्ताहरू, हाम्रो चाहिँ आदिवासी जनजाति सम्बन्धी चाहिँ राम्रो अध्ययन गर्नुभएका हाम्रा अभिभावकहरूलाई बोलाएर चाहिँ हामीले हाम्रो एउटा चेतना जगाउने काम पनि हामी गरिरहेका
यो महोत्सवले दीर्घकालसम्म चाहिँ रहिरहने चाहिँ कामहरू के गर्दै हुनुहुन्छ त तपाईँहरूले? जस्तो अहिले त सहभागी सबै समुदायका सहभागी बाल्य अवस्थाका युवाहरू पनि छन्, उनीहरूले यो कुरोलाई नियमित भाषा होस् अथवा लुवाई खुवाई र पहिरनमा सँगै लिएर गइरहने अवस्था छ कि छैन?
छौँ। त्यो त अब हामीले त्यसलाई कति चाहिँ गम्भीरताको साथ लिन्छौँ भने सबैभन्दा ठुलो कुरा अब नेतृत्वको कुरा हुन्छ होइन। अब अहिले नेतृत्वकर्ताहरूले भोलि भावी दिनहरूमा होइन, आउँदो दिनहरूमा पनि यो कुराहरूलाई हामी कसरी जोगाइराख्न सक्छौँ अथवा यो कुरालाई अझै बढी चाहिँ बढाएर कसरी लान सकिन्छ भन्ने कुरा त अब नेतृत्वहरूको क्रियाशीलतामा, सक्रियतामा भर पर्ने कुरा हो। मलाई आशा छ हाम्रो नेतृत्वहरू सबै इमान्दार हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, यो कुरा चाहिँ कन्टिन्यू बढेरै जान्छ भन्ने मलाई आशा छ।
तपाईँहरूकोमा नयाँ जाति पनि थपिरहँदा अब त्यो नयाँ र पुरानो समुदाय बिचको समन्वय र त्यो नयाँ समुदाय जुन अहिले भेटिएका छ बिर्जा भन्नुभयो, उहाँहरूलाई पनि सही तरिकाले चाहिँ सेवा अथवा त्यो समूहमा कसरी सामेल गर्नुभएको छ?
जस्तै अहिले योपालि आदिवासी जनजातिमा चाहिँ बिर्जालाई पनि हामीले मेची नगरमा समेटेका छौँ र उहाँहरूको यस्तो हेर्दाखेरि अब स्वयं चाहिँ उहाँहरूको वासस्थान गएर हेरिरहँदाखेरि त्यस्तो फाइनेन्सियल अवस्था चाहिँ अलिकति कमजोरै देखियो होइन, सांस्कृतिक रूपमा पनि कमजोर देखियो। किन भन्दाखेरि उहाँहरूको चाहिँ विद्यार्थीहरू जस्तै त्यति लेखपढ पनि नभएको अवस्था रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू हामी आदिवासी हौँ भन्ने कुरा पनि धेरै पछाडि मात्रै बुझ्न सकेको अथवा बुझेर पनि सम्बन्धित ठाउँमा चाहिँ आफ्नो अधिकारको लागि चाहिँ कुरा गर्न नसकिरहेको अवस्था रहेछ। र लकिली योपालि चाहिँ यो नयाँ समिति हाम्रो रामबहादुर वाइबाज्यूको अध्यक्षतामा बनेको समितिमा चाहिँ उहाँहरू जोडिनु भएको छ र यो चाहिँ तपाईँको यो सांस्कृतिक महोत्सवमा पनि उहाँहरूको एकदमै भव्य र उत्साहपूर्वक सहभागिता छ र उहाँहरूलाई महासङ्घको तर्फबाट अथवा आयोजकको तर्फबाट अथवा समग्र इन्डिजिनियस चाहिँ कम्युनिटीको तर्फबाट गर्नुपर्ने दिनुपर्ने सुविधा अथवा संरक्षणका कुरा चाहिँ उहाँहरूको त्यो चेतनालाई कन्टिन्यू गराउनको लागि अझै विज्ञहरूलाई चाहिँ बोलाएर त्यो उहाँहरूको जातिको बारेमा अझै बढी अध्ययन अध्यापन गराउन सकिन्छ कि भन्ने पनि अपेक्षा छ।
जस्तो प्रकृतिसँग जोडिएको धेरै आदिवासी जनजातिहरूको लुवाई खुवाइले गर्दा केही रोगहरू निको हुने गरिकन पनि छन्। जस्तो राईले वाचिपा भन्छ भने सुनुवारहरूले चाहिँ त्यसलाई नै तिते भन्ने गरिन्छ है। कहिलेकाहीँ ज्वरो आएको चिसोको बेला चाहिँ त्यो खाने गरिन्छ। त्यस्तै अन्य समुदायको पनि त्यस्ता थुप्रै खानेकुराहरू पनि छन्। अब यति भइरहँदा यसलाई दीर्घकालसम्म र कतिपय स्थानमा त अहिले अब पर्यटनहरूलाई एउटा आकर्षणको रूपमा पनि यो लुवाई खुवाई पुगिसकेको छ। जस्तो हामी इलाम गयौँ भनेदेखि वाचिपा तिते खाने गरिन्छ भने ताप्लेजुङमा चाहिँ ठुलो ठुलो एउटा तोङमा है, ढुङ्ग्रोमा तोङमा खाने चलन पनि छ। त्यहाँ चाहिँ विदेशीहरू पनि त्यो पिएर एउटा बियर त जहीँ पनि पाइन्छ, तर अब तोङमा खानको लागि त पूर्वै आउनु पर्यो नि। यो व्यावसायिक रूप पनि लिइरहँदा यसलाई चाहिँ तपाईँहरूले भोलि आफ्नो पहिचानसँगै संस्कृतिसँगै यसलाई व्यावसायिकरणको लागि चाहिँ तपाईँहरूले भोलि के सोच्नु भएको छ?
एकदमै धन्यवाद, एकदमै राम्रो यो आवश्यक प्रश्न गर्नुभएकोमा। यो चाहिँ कस्तो भन्दाखेरि अहिले जुन ढङ्गबाट नेपालीहरूमा अथवा हामी नेपालीहरूमा जुन चेतनाको स्तर बढिरहेको छ नि, यसले पनि यो काम गरिरहेछ क्या। जस्तै तपाईँको अहिले यो सङ्घीयतामा गइसकेपछि अथवा यो पहिचानको आवाजहरू चाहिँ बुलन्द भइरहँदाखेरि चाहिँ जस्तै लिम्बूहरूको सिलाम सागमा अत्याधिक ट्रेन्डिङमा आइरहेछ क्या। जस्तै सिलाम सागमाको बारेमा अहिले जोसुकैले पनि बयान गर्न सक्नुहुन्छ कि सिलाम सागमा लगाउनुको अर्थ यसको चाहिँ कस्तो हुन्छ भनेर। जस्तै अब लिम्बूकै भन्नुपर्दा सेवारो पनि लगभग अब अहिले राष्ट्रियकरणै भएको छ। सेवारो भनिसकेपछि सबैले यो चाहिँ लिम्बूहरूले नमस्कार गरेको हो भन्ने कुराहरू भएको छ। त्यसरी अब यो वाचिपा जुन राईहरूले बनाउनुहुन्छ यो पनि लगभग अब राष्ट्रियकरणै भइसकेको छ। अर्को कुरा चाहिँ जस्तै अब यो जुन ढाकाको जुन आइटमहरू जुन बनाउनुहुन्छ हाम्रो विशेष गरी लिम्बुनी चेलीहरूले बनाउनु भएको छ, अहिले यसको लोकप्रियता यति बढाएको छ कि उहाँहरूको आय अर्जनमा पनि यसले चाहिँ ठुलो फड्को मारिरहेको छ।
हो हो।
त्यसै गरी अब यो चाहिँ अहिले जुन हामी विदेशी रक्सीहरू होइन, विदेशी मदिराहरू चाहिँ नेपालमा अत्याधिक इम्पोर्ट भएको चाहिँ कुराहरू आइरहँदाखेरि र अहिले चाहिँ एउटा हाम्रो चेतना बढिरहँदाखेरि हामीले जहिले पनि हेला गरेको, हेपेको होइन, त्यो लोकल रक्सी ठर्रा भन्ने एकदमै खोया बिर्के भन्ने शब्दहरू जुन प्रयोग भएको थियो कुनै समय चाहिँ, अहिले त्यो लोकल मदिरालाई चाहिँ ब्रान्डिङ गरेर विदेशसम्म निर्यात गर्न सकिन्छ कि भन्ने विषयमा र त्यसले चाहिँ नेपालको आय आर्जनलाई नै बढाउन सकिन्छ कि भन्ने कुरा जुन आएको छ त्यो पनि एउटा आदिवासी चेतनाकै कुरा हो नि त। आदिवासीहरूले बनाइरहेको चाहिँ सदियौँदेखि प्रयोग गर्दै आइरहेको त्यो मदिरा अहिले त्यसलाई ब्रान्डिङ गर्नुपर्छ, त्यसलाई त्यसमा रहेका कानुनी झन्झटहरू, कानुनी अडचनहरूलाई चाहिँ पार गर्दै त्यसलाई ब्रान्डिङ गरेर आय आर्जनमा पनि सहभागी बन्नुपर्छ। हामीले भरसक विदेशी विस्की ब्रान्डीहरू महँगो महँगो खानुभन्दा त्यसलाई सदुपयोग गर्यो भने नेपालको पैसा नेपालमा रहन्छ एउटा विषय, अर्को इम्पोर्टसम्म एक्सपोर्टसम्म गर्न सक्यो भने त्यसले आय आर्जन पनि गर्छ भन्ने कुरा छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ आदिवासी जनजातिहरूले को जुन जीवनशैली छ यो जीवनशैली चाहिँ वास्तवमा प्रकृति सुहाउँदो र चाहिँ भावी दिनमा चाहिँ नेपाललाई समृद्धितर्फ लानेमा पनि आदिवासी चेतना चाहिँ जरुरी छ। यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने होइन, यसलाई चाहिँ व्यावहारिक रूपमा लागू गर्दै व्यावसायिकीकरण गर्दाखेरि चाहिँ यसले चाहिँ समग्र नेपाललाई नै राम्रो गर्छ जस्तो लाग्छ।
तर तपाईँहरूले त्यसको लागि गर्नु पर्यो नि त। तपाईँहरूले उनीहरूलाई एउटा व्यावसायीकरणको लागि ती समुदायलाई एक ठाउँमा ल्याएर कुन समुदायको कल्चरलाई खुवाई लुवाई खुवाईलाई चाहिँ हामीले प्रमोसन गरेर उनीहरूलाई व्यावसायीकरण गर्न सक्छौँ र आर्थिक अवस्था पनि सबल बनाउन सक्छौँ भन्ने कुरो त त्यो त तपाईँहरूमा छ नि। त्यही गङ्गटा चाहिँ केएफसी त्यो ठुलो होटलमा गएर खाइयो भने त एउटालाई 600-700 रुपियाँ पर्छ, तर अहिले यहीँ बिर्तामोड झापामै खाइयो भने त 100-150 रुपियाँमा त एक प्लेटै पाउँछ नि त गङ्गटा पनि, होइन र? जुन एउटा अब घुङ्गीकै कुरो गर्नुभयो, घुङ्गीमा एकदमै हाई प्रोटिन हुन्छ, ती कुराहरू छन् त। त्यसलाई चाहिँ कसरी ती समुदायले नै बनाएर बिक्री गर्दा त अझ त्यसमा निखार त आउँछ होइन?
हो, एकदमै त्यो जायज कुरा हो। मैले अघि पनि कुराहरू जोडेँ, जस्तै यो आदिवासी ज्ञानका कुराहरू, आदिवासी सभ्यताको जुन कुराहरू छ, यसले चाहिँ समग्र चाहिँ नेपाललाई नै यसले चाहिँ एउटा आर्थिक क्रान्तिको रूपमा पनि विकास गर्दैछ क्या। त्यो भएको कारणले गर्दाखेरि जस्तै हिजो मान्छेहरू चाहिँ घुँगी खान चाहिँ घिन लाग्थ्यो भने अहिले मान्छेहरूमा यस्तो चेतना आयो कि घुँगी त कति इम्पोर्टेन्ट रहेछ, घुँगी त स्वास्थ्यको लागि पनि राम्रो रहेछ भन्ने हिसाबमा।
हो, घिनाइन्थ्यो।
तर घुँगी त जो कोहीले बनाउन सक्दैन नि त, त्यो त मेचे नै चाहियो, राजवंशी धिमाल नै चाहियो भनेपछि कहीँ न कहीँ घुँगी प्रमोट भइरहँदाखेरि त त्यसमा त कहीँ न कहीँ चाहिँ धिमाल, राजवंशी, मेचेहरूकै आर्थिक समृद्धिमा जान्छ नि त। जस्तै मानिलिउँ अब यो लोकल मदिराको कुरामा पनि म्याक्सिमम् त राई लिम्बूहरूले नै बनाउँछ यो, होइन। जस्तै मर्चाको कुरा छ, मर्चा बनाउने पनि हुन त यहाँ झापामा मेचेहरूले पनि बनाउनुहुन्छ, तर यद्यपि अहिले सङ्ख्याको हिसाबमा हेर्दा त राई लिम्बूहरूले नै अलिक बढी यसलाई बनाएको देखिन्छ।
र त्यो मर्चा बनाउँदा कुनै रासायनिक पदार्थ मिसाइँदैन नि?
म स्वयं मलाई पनि यो मर्चा बनाउनु, म अहिले पनि हाम्रो घरमा मर्चा बनाउँछु, म पनि मर्चा बनाउँछु र त्यो मर्चा बनाइरहँदाखेरि मलाई चाहिँ गर्व लाग्छ क्या। त्यो यति हजुर
के के त्यो मर्चा बनाउँदा चाहिँ के के प्रयोग गर्नुहुन्छ र त्यो प्रविधि?
त्यही मलाई चाहिँ त्यो गर्व लाग्ने कुरा चाहिँ जस्तै हामीले जुन लोकल मदिरा हिजो ठर्रा भनेको एकदम नराम्रो हेपिएको जुन शब्द जुन मदिरा थियो नि, अहिले चाहिँ त्यसको जुन डिमान्ड बढ्ने अथवा बढाउने हामी जुन गरिरहेको छौँ, ब्रान्डिङको कुराहरू आइरहेछ। त्यस्तै अब मर्चा चाहिँ यति धेरै अर्ग्यानिक हुन्छ होइन, त्यो त जस्तै एउटा पहाडमा पाउने चाहिँ एउटा जडीबुटी हुन्छ क्या, त्यो मेन भनेको त्यो जडीबुटीले गर्ने हो। अरू बाँकी त जस्तै अब तपाईँको चाहिँ त्यो झारहरू हाल्ने हो, इभन त्यहाँ चाहिँ अदुवा हाल्नुपर्छ, त्यहाँ खोर्सानी हाल्नुपर्छ होइन, अनि चाहिँ चामलको पिठोबाट बनाउने हो। त्यो भएको कारणले गर्दाखेरि जुन मर्चा बनिन्छ त्यो मर्चा जुन अर्ग्यानिक ढङ्गबाट बनिन्छ नि, त्यसले पनि के हुन्छ भन्दाखेरि ल यो लोकल मदिरा चाहिँ एउटा लिमिटमा खाने हो भने चाहिँ यसले चाहिँ विदेशी ब्रान्डी विस्कीसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्छ जस्तो लाग्छ। अनि यसको चाहिँ प्रमोट राम्रो भयो भने त फेरि हाम्रै आम्दानी बढ्ने हो नि त, व्यावसायिकरण पनि हुन सकिन्छ योबाट।
अब जस्तो अहिले पनि सहर बजारमा चाहिँ के देखिन्छ भने खाना कहिलेकाहीँ पकाउँदै जाँदा अलिकति बढी भयो भनेदेखि कसैले राखेर त्यसलाई फ्राई गरेर खाने चलन छ। तर कतिपयले चाहिँ त्यो भातलाई चाहिँ चामल जुन उब्रिएको भात छ त्यसमा चाहिँ मर्चा मिसाएर भाती जाँड बनाउने पनि चलन छ कि त्यो गर्मीमा चाहिँ चट्टसँगले घोलेर अनि फ्रिजिङ गरेर खायो भने चाहिँ त्यसले बियरको काम गर्छ।
हो, त्यो सत्य कुरा हो। जस्तै तर त्यसमा चाहिँ के हुनु भएन भन्दाखेरि तपाईँको त्यहाँ सब्जी चाहिँ मिसिनु भएन क्या। त्यो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो खाना पस्किने क्रममा चाहिँ त्यो सब्जीको डाडु पनि प्रयोग हुन्छ नि त, त्यो हो, त्यो नुन प्रयोग हुनु एकदमै त्यो चामल भात जुन छ भातै रहनु पऱ्यो क्या।
नुन प्रयोग हुनु हुँदैन भन्ने कुरो, नुन तेल।
अनि भातमा चाहिँ हामीले मर्चा हालिसकेपछि त्यसको भोलिपल्ट चाहिँ त्यो त्यसले जाँडको रूप लिन्छ। अनि केही समय त्यसलाई राखिसके पछाडि त त्यो त राइस बियर त पक्का भइहाल्छ, राम्रो हुन्छ त्यो।
हेर्नुहोस् न, जस्तो तपाईँले मुसाको कुरो गर्नुभयो, तराईमा चाहिँ अब सन्थाल समुदाय सतारहरूले चाहिँ मुसा पहिले पहिले चाहिँ त्यो खेतमा चाहिँ त्यो माटोको हन्डीभित्र लाएर सानो प्वाल पारेर पराल बालेर त्यो मुसा चाहिँ त्यो प्वालमा मारेर अनि त्यो खनेर होइन, धान काटिसकेपछि खनेर भेटेर त्यसलाई काटेर अनि बेसारको पातमा पत्रै पत्र पारेर आगोमा पकाएर खाने चलन छ त्यो झापामा।
हजुर।
त्यस्तै गरी घुँगी खाने छ। अलिकति माथि गयो भने राईहरूले होइन, राईले अब वाचिपा खाने छ। अलिकति माथि गयो लेप्चाको छुट्टै छ। अलिकति माथि गयो भने चाहिँ भोटे चिया भन्छ। अब दुधमा नुन लायो होइन, पिरो पिरो पनि बनाउने चलन छ, घिउ लाएर खाने चलन छ। यति धेरै जुन खानेकुरोहरू छ, यो खानेकुरोहरूलाई व्यावसायिकरणको हामीले त कुरो गरिसक्यौँ। अब यो महोत्सवसँगै त्यसलाई निरन्तरता दिनको लागि कुनै योजना बनाउनु भएको छ तपाईँहरूले?
अहिले महोत्सव चाहिँ अब चाहिँ वार्षिक रूपमा लाउनुपर्छ भन्ने चाहिँ हामी कन्सेप्टमा पुगेका छौँ। यो जुन ढङ्गबाट सफल भइरहेछ, जस्तै पुलिस प्रशासनको कुराहरू पनि हुन्छ नि त, जस्तै राति कति बजीसम्म गर्ने भन्ने विषयमा जस्तै हामीले अहिले 10 बजीसम्म गरिरहेका छौँ। अनि यो तेस्रो दिन भइसक्यो, झगडाको झ पनि छैन त्यहाँ, रिसको र पनि छैन क्या। त्यति धेरै सौहार्दपूर्ण वातावरणमा यति धेरै शान्तिपूर्वक कार्यक्रम चलिरहेछ कि त्यो प्रहरी साथीहरू पनि सायद तीन छक्क पर्नुहुन्छ होला क्या, त्यो केही हुन्छ कि भनेर उहाँहरू चाहिँ आनन्दले सुरक्षा दिइराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि एउटा हामी बिचको जुन सामिप्यता छ, हामी आदिवासीहरू चाहिँ जसरी हामी एकअर्कामा अन्तर्घुलन हुन सक्छौँ, जसरी एकअर्काको भावनालाई बुझ्न सक्छौँ र झैझगडादेखि चाहिँ हामी मुक्त छौँ नि त, त्यो चाहिँ एउटा बेटर हो। र यसले चाहिँ हामीलाई अनि जनसङ्ख्याको जुन उपस्थिति छ, मैले अघि पनि थोरै त जोडेँ, किनभने नगरपालिकामा अहिले अलरेडी जनसङ्ख्या धेरै नै छ र साबिकको गाविसहरू जोड्दाखेरि अहिले नगरपालिका ठुलो पनि भएको छ। अनि यो हिसाबले चाहिँ एउटा राम्रो प्लेटफर्म हो कि एउटा, किनभने तीन तहको सरकार हो नि त, अनि नगरपालिका पनि त एउटा त सरकार हो। भनेपछि एउटा सरकार कम्तीमा एउटा सरकारमा चाहिँ हाम्रो आदिवासीहरूको सभ्यता, संस्कार, संस्कृति एउटा ओपन म्युजियम जस्तै पो बनाउन सकिन्छ कि भन्ने कुरा। जस्तै अब मुसाको कुरा गर्दाखेरि अब म त जलथलमा हुर्केको मान्छे हो। जलथलमा चाहिँ त्यो सबै खेती मात्रै त हुन्थ्यो अब होइन, त्यहाँ चाहिँ त्यो जातिको मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो क्या। उहाँहरूले चाहिँ त्यो मुसा, फेरि मुसा त तपाईँको यति मिठो हुन्छ होइन, मैले मजाले खाएको छु, अहिले पनि म खान्छु पाएँ भने।
खानु भएको छ नि?
कस्तो भन्दाखेरि त्यो भनेको चाहिँ उनीहरूले त्यो खान्छ क्या चामल, त्यो धान ओसार्ने हो नि त उनीहरूले, त्यो धान खाएर चाहिँ एकदम हष्टपुष्ट भएको हुन्छ क्या। त्यसलाई चाहिँ तपाईँले मजाले त्यो माटोले त्यसलाई लिपेर मारिसके पछाडि होइन, अनि त्यसको त्यो भुत्ला मजाले फ्यालिसकेपछि भनेको त्यसको सेकुवा चाहिँ एकदमै राम्रो हुन्छ क्या। त्यो स्वास्थ्यको हिसाबले पनि जहाँसम्म लाग्छ राम्रै हुन्छ, किन भन्दाखेरि त्यस्तो नचाहिँदो होइन, अरू अरू बरु अरू जन्तुहरूले अलिक फोहोर चिजहरू खाला, त्यो त एकदम प्योर होइन,
मुसालाई सतारहरूले के भन्छ थाहा छ?
त्यो चाहिँ थाहा भएन।
अब त्यतिखेर चाहिँ अरू हामीले भन्दा चाहिँ धनचरी भन्थ्यौँ, किनकि धानको सिजनमा धान खान्थ्यो।
हो हजुर
तर उनीहरूले चाहिँ चुटमिन भन्छ क्या मुसालाई।
हजुर, त्यसको अर्थ चाहिँ के रहेछ?
मुसा भनेको चाहिँ उनीहरूको भाषामा चाहिँ चुटमिन भन्छ क्या।
ए हजुर, त्यो चुटमिनको चाहिँ के अर्थ छ कि भन्न खोजेँ क्या त्यही।
मुसा होइन नाम चाहिँ।
हजुर हजुर, ए हजुर हजुर हजुर
भनेपछि खानुभयो, हड्डीसहित खानुभयो, हड्डी कुरुम कुरुम गर्छ नि है, मजा आउँछ।
हजुर हजुर, मजा आउँछ।
मुसा सानसानो भए पनि
पौष्टिकताको हिसाबमा चाहिँ एकदम राम्रो हुन्छ।
एकदमै। अब यहाँ महोत्सव लागिरहँदा यहाँ आउनुभयो र हामीलाई टाइम दिनुभयो, समय दिनुभयो। हिजो अस्ति पनि उपमेयरज्यूले पनि भाषण गर्नुभयो। धेरै देखिँदा चाहिँ अहिले आदिवासी जनजातिहरू विभिन्न आन्दोलनको नाममा चाहिँ टुट्ने हो कि गाउँ समाज फुट्ने हो कि भन्ने छ। तर के देखियो भने उपमेयरज्यूले पनि भन्नुभयो, यो तपाईँहरूले लाउनु भएको तेस्रो मेचीनगर आदिवासी जनजाति महोत्सव चाहिँ टुटाउन होइन, जुटाउन र आफ्नो गाउँलाई बनाउनको लागि भन्ने नै सन्देश छ है तपाईँहरूको।
हजुर, अब मुख्य कुरा चाहिँ आदिवासी जनजाति महासङ्घको होइन मूल ब्यानरै होइन स्थायी शान्तिको लागि चाहिँ जातीय सद्भाव कायम गरौँ भन्ने चाहिँ महासङ्घकै स्लोगन हो क्या। अब त्यहीँबाट सबै भावना क्लियर छ नि त। हामीलाई स्थायी शान्ति चाहिएको छ भन्ने पनि हामी, किनभने नेपाललाई चाहिँ एउटा जातीय सद्भाव चाहिँ कायम हामीले गर्नैपर्छ। मैले अघि सुरुमा नै अलिकति उठाएँ, बहुजाति भएको हिसाबले, बहुधार्मिक बहुसांस्कृतिक भएको हिसाबले पनि हामीले एकअर्कामा सम्मान प्रकट गर्नुपर्छ र हामीले हाम्रो अधिकारको कुराहरू गरिरहँदाखेरि अरूको अधिकार चाहिँ कतै हनन त भइरहेको छैन भन्ने कुरा पनि बुझ्नुपर्छ। र समग्रतामा कुनै एक जातिले मात्रै अब यो मुलुकलाई चाहिँ ह्यान्डलिङ गर्छु अथवा म एक्लै मात्रै खान्छु, म एक्लै मात्रै गर्छु भन्ने त्यो चिन्तनबाट चाहिँ हामी मुक्त हुनुपर्छ र सबै जात जातिको भाषा धर्मको समान अस्तित्व चाहिँ कायम गर्नुपर्छ। जस्तै जुन समानुपातिकका कुराहरू आएको छ त्यसलाई चाहिँ अझै व्यावहारिक रूपमै अगाडि बढाउँदै लानुपर्छ र सबै जातिले चाहिँ यो नेपाल मेरो पनि हो भन्ने चाहिँ महसुस गराउने चाहिँ अहिले वर्तमान नेतृत्वहरूको पनि दायित्व हो।
महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा केही छ भने?
सर्वप्रथम चाहिँ म फेरि पनि यो समयको लागि दाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई यही भन्न चाहन्छु कि नेपाल आदिवासी जनजाति महासङ्घ मेचीनगर समन्वय परिषदको तर्फबाट चाहिँ तेस्रो आदिवासी जनजाति सांस्कृतिक महोत्सव काँकरभिट्टामा भव्य अनि सभ्य रूपमा सम्पन्न भइरहेको छ। 27 गते उद्घाटन भयो, 28 गते हिजो तिनवटा जातिले कार्यक्रम गर्नुभएको छ। अहिले 29मा चाहिँ चलिरहेको छ। अब भोलि 30, पर्सि 31 र 1, 2, अब हामीसँग 4 दिन बाँकी छ। तपाईँहरू सम्पूर्णले आएर त्यो महोत्सवलाई भव्य अनि सभ्य बनाउन सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। निकै महत्त्वपूर्ण कुराकानी हामीले सम्पन्न गरेका छौँ र तेस्रो आदिवासी जनजाति महोत्सव 2081-82 को भव्य सफलताको शुभकामना गर्दै म पनि बिदा हुन्छु। नमस्कार।